प्रधानमन्त्री बालेन शाहज्यूले रेकर्ड तोड्नु भएको छ। आखिर युवा भनेको युवा नै हो। हेर्नुहोस् त, तपाईँ हामीले देखिरहेका छौँ विभिन्न देशका राजदूतहरूसँग उहाँले भेटवार्ता गर्नुभएको छ एकै ठाउँमा एकैचोटि। पहिलाका पुराना दलहरूले एउटा एउटा गरेर भेट्न जानुहुन्थ्यो र बैठक बस्नुहुन्थ्यो, तर अहिले भने प्रधानमन्त्री बालेन शाहज्यूले एकैपटक विभिन्न देशका राजदूतहरूसँग बैठक बस्नुभएको त्यो कुरा देखिसकेपछि पत्रकार जीवराम पोखरेलज्यू आखिर के भन्नुहुन्छ त? एकैछिन आउनुहोस्, उहाँको यी भनाइ सुनौँ त।
नमस्कार। प्रधानमन्त्री बालेन्द्र शाहले आज सिंहदरबारमा सामूहिक रूपमा विभिन्न देशका राजदूत र कूटनीतिक वृत्तका प्रतिनिधिहरूलाई सामूहिक भेट गरी, संवाद गरी, छलफल गरे र यो एउटा नयाँ थालनी राम्रो पनि लाग्यो। यस मानेमा राम्रो लाग्यो, कुन बेला कसले को दूतावास छिर्ने, कुन राजदूतले कहाँ काने खुसी गर्ने, त्यो निश्चित लक्ष्मण रेखा भित्र रहेर कूटनीतिक नियोगका विभिन्न व्यक्तिहरू, प्रतिनिधिहरूसँग अर्थात् कूटनीतिज्ञहरूसँग नेपाल सरकारका प्रतिनिधि आधिकारिक मानिसले जिम्मेवारीपूर्वक भेटघाट गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने एउटा यो सन्देश पनि हो जस्तो बुझिन्छ। त धेरैले यहाँ ख्याल नगरेको विषय हुन सक्छ सायद। नयाँ महत्त्वपूर्ण कुरा के भयो भने बालेन्द्र शाह जो औपचारिक राष्ट्रिय पोसाक भनिन्छ नेपालको सन्दर्भमा, दौरा सुरुवाल कोट टोपी, त्यो उनले प्रयोग गरेनन्। तर उनले एउटा धर्म चाहिँ निर्वाह के गरे भने जुन विगतमा संसदले सर्वसम्मतिले अनुमोदन गरेको, सर्वसम्मति सबैको एउटा कसैको पनि विमति नरहेको चुचे नक्सा अर्थात् कालापानी, लिपुलेख, लिम्पियाधुरा जो नेपालको भूभाग हो, त्यो नक्सालाई राखेर सम्पूर्ण राजदूतहरूलाई भेटे। त्यसमध्येमा महत्त्वपूर्ण के रह्यो भने भारतीय राजदूत अर्थात् नेपालका लागि जो भारतीय राजदूत छन् उनले त्यही चुच्चे नक्साकै मुनि बसेर, जसमा भारतले दाबी गरिरहेको छ हाम्रो नेपाली भूभागलाई, त भारतीय राजदूत बालेन्द्र शाहसँग, प्रधानमन्त्रीसँग फोटो खिचाए। अब त्यो फोटो यत्रतत्र अब सबैले हेर्न सक्नुहुन्छ, तपाईँ हामी जो कोहीले, त्यो चाहिँ एउटा खुसी लाग्यो। अर्थात् भारतले के कुरा सायद सहमति जनायो वा उनीले त्यो ख्याल गरेनन्, त्यो अलग पक्ष छ। तर एउटा यत्रो भारत जस्तो देशको कूटनीतिज्ञले त्यो ख्याल गरेनन् भनेर कसरी भन्ने? यो क्षेत्र कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको हो भन्ने नेपालको दाबीलाई स्वीकार गरेको अर्थात् समर्थन जनाएको अर्थमा मैले बुझेँ। अर्थात् अब भारतको त्यो तहको विमति छैन। चुचे नक्सा राखिएको स्थानमा वार्ता नगर्ने, छलफल नगर्ने, फोटो नखिच्ने विगतमा आँट गरेका थिएनन् नि त। पुष्पकमल दाहाल, शेरबहादुर देउबा, केपी ओलीहरूले त्यो आँट गरेका थिएनन्। तर यसपटक बालेन्द्र शाहको त्यो प्रयत्न, त्यसमा भारतीयहरूले सगौरव सहमति जनाएको, त्यो चाहिँ मलाई राम्रो लाग्यो। धन्यवाद छ।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो जो पत्रकार जीवराम पोखरेलज्यूले भन्नुभएका यी कुराहरू। वास्तवमा भन्नुपर्दाखेरि बालेन शाह, जो प्रधानमन्त्री बालेन शाहले गर्नुभएको यो काम सम्मानयोग्य छ, जहाँ कि चुच्चे नक्सा राखेर अगाडि नै भारतीय राजदूतदेखि लिएर विभिन्न देशका राजदूतहरूसँग उहाँले बैठक बस्नु, जहाँ तस्बिर खिच्नको लागि पनि अगाडि आइरहेका दृश्यहरू हामीले देखिरहेका थियौँ। एकदमै राम्रो गर्नुभएको छ, सम्मानयोग्य गर्नुभएको छ। अब यो कतिपयले फेरि कस्ता खालका टिका टिप्पणी पनि गरिराख्नु भएको रहेछ भने, हेर्नु न बालेन शाह, ल हेर्नु त, यो विदेशी नै हो, त्यही भएर विदेशीहरूसँग चलखेल गरिरहेको छ भन्ने खालका टिका टिप्पणी गर्न पनि भ्याउनु भएछ। अचम्म लाग्ने कुरा के, हिजोको दिनहरूमा त झन् लुकी लुकी जुन बैठक गरिन्थ्यो त्यो पनि एकैचोटि होइन, एउटा देशको एकचोटि राजदूतसँग भेट गर्ने, भित्रै कति बेला गर्ने थाहा छैन। तर अहिले त कमसेकम प्रधानमन्त्री बालेन शाहज्यूले त विभिन्न देशका जति आउन छ उहाँहरूलाई एकै ठाउँ राखेर यति राम्रो गरी चाहिँ काम गर्नुभएको छ अथवा बैठक बस्नु आउँछ, कसैलाई पनि पाखा काखा र पाखा नगरिकन भनिसकेपछि यसलाई त तपाईँहरूले सम्मान गर्नुहोस् न। विदेशीसँग उभियो भन्दैमा त्यो विदेशीसँग मिलेको छ, देश विदेशलाई दिन्छ भन्ने जुन खालको एकदम सङ्कुचित भावना, त्यो एकदमै सानो त्यस्तो खालको मन गर्ने भने हामी कसरी अगाडि बढ्न सक्छौँ त?
होइन र? चाहे जे होस्, नयाँ भनेको नयाँ हो, युवा भनेको युवा हो। अब युवाले गर्नेछ।